हुन्छ लोडसोड गर्ने होइन। हेर अब केटा पसिना कस्तो आउँछ, यस्तो पसिना आउँछ क्या। ओहो झरो झरो साथीहरू मेवा खाइयो गाइस। तिनजना टाक्रा टुक्रू बसेर यता यता लास्टै गुलियो। Welcome back to my new video. So तपाईँहरूलाई मेरो एसएम ब्लगमा सम्पूर्णलाई स्वागत छ। र I तपाईँहरू सबैजना सन्चै एकदम आराम हुन्छ, म पनि सन्चै एकदम आराम फिरिन पाइन्छु होइन। अनि सो फाइनली साथीहरू होइन, दिसाएदेखि अब कामको भिडियो बनाउँदै थिएँ, तर आज चाहिँ म कामको भिडियो बनाउनेवाला छु। लुकी छिपी होइन, फेरि देख्यो भने त गाँड मारिदिइहाल्छ। अनि सो साथीहरू सबैले भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, के कस्तो हुँदो रहेछ मलेसियाको काम भन्ने तपाईँहरूलाई अलिकति जिज्ञासा लागिरहेको थियो होला। तर ल मलेसियामा काम चाहिँ कस्तो गर्दो रहेछ है त युट्युबर भाइले। अनि सो सम्पूर्णले सपोर्ट गर्नु पऱ्यो युट्युबमा है। परदेशी भाइको लागि एक लाइक एक कमेन्ट गरिदिनु पऱ्यो है। सम्पूर्णलाई एकदमै धेरै माया छ, रेस्पेक्ट छ है। भिडियो लङ टाइम पछि बनाउँदैछु साथीहरू, सबले मजाले फुल वाच गरेर हेरिदिनु होला। अनि टक्कै हामी चाहिँ ट्र्याक्टरमा जान आँटेको, यो चाहिँ ट्र्याक्टर हो है, ट्र्याक्टर। फाइनली साथीहरू हामी काममा लागिसक्यौँ। ल गाइस, अब चाहिँ हामी चाहिँ अलिकति 10, 15, 20 मिनट चाहिँ हामी ट्र्याक्टरमा जानुपर्ने हुन्छ अनि लोड गर्नुपर्ने हुन्छ है त। बाटोहरू यस्तो छ, जङ्गल जङ्गल जताततै पिच हुन्छ होइन। हामी तिनजना जाँदैछौँ। साथीहरू हाम्रो ड्युटी चाहिँ सुरु भइसक्यो है। ल यस्तै लोडसोड गर्ने, यहाँ चिम हुन्छ, यस्तै हुन्छ लोडसोड गर्ने होइन। यहाँ छु ल भयो, लोडसोड हान्ने, कहिले फसल काट्ने, कहिले फ्याक्ट्रीमा जाने होइन।
अनि साथीहरू कोही कोहीले यो भिडियो हेरेर सोचेको होला यस्तो काममा पनि के विदेश गएको भनेर सोचिसक्यो होला पक्कै पनि। अनि जेसुकै सोचोस् है, भन्नेले भन्दै गर्छ, सोच्नेले सोच्दै गर्छ। म आफ्नो तालमा काम गर्छु, मेहनत गर्छु, परिश्रम गर्छु, हिँड्छु, कसैको म कुरै सुन्दिनँ, बाल लाग्दैन, वास्ता गर्दैन है। अनि सो अब काम गर्नै पर्यो, मेहनत गर्नै पर्यो, दुःख गर्नै पर्यो, किनकि म है अभावमै हुर्किरहेको मान्छे हो। त्यही भएर मलाई जस्तो सुकै परिस्थितिमा पनि पछि हट्न डर लाग्दैन। अनि सो गाउँमा पनि काम गरेकै हो म है, गाउँघरमा पनि। अनि सो कोही कोहीले सोच्ला यत्रो पढेको थियो, लास्टमा यस्तो काममा गएछ भनेर। अब त्यो पढेर पढेर सढेर हुने होइन क्या होइन, आफ्नो भाग्यमा जे छ त्यही हो क्या है। यही तेल फ्याक्ट्री र सेक्युरिटी गार्डको मात्रै थियो, अनि यसमा पेसियो, यसमै आइयो होइन। त्यतिखेर मलेसिया खुलेकै पनि थिएन, डिमान्डै पनि थिएन। अनि सो त्यही पनि मलाई दुःख छैन है, म खुसी नै छु। जे जस्तो हेर्दाखेरि चाहिँ तपाईँहरूलाई गाह्रो लाग्ला, तर मलाई खासै गाह्रो लागेको छैन है। ठिक ठिकै हो, काम भनेको जुनै पनि दुःखै हुन्छ होइन, अलिअलि गाह्रो त भइहाल्छ, त्यही नै गाह्रोलाई पन्साएर है हिँड्नुपर्छ। साथीहरू त्यस्तो नराम्रो केही नसोच्नु होला होइन, दुःख सङ्घर्ष मेहनत गर्नैपर्छ। पैसा कमाउनुको लागि मान्छेले गुतो सोर्छ भने यस्तो जब काम त झन् इजी हो। अनि सो साथीहरू अरू कसैले चाहिँ यो यस्तो कामहरूको बारेमा पब्लिक गर्दैन, तर मैले चाहिँ पब्लिक गरिदिएँ है युट्युबर भएको कारणले। त्यही हो साथीहरू।
फाइनली साथीहरू लोड गरिसक्यो एक ट्र्याक्टर होइन, ट्र्याक्टर जाँदैछ हो। फेरि हामी चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। गइसक्यो ट्र्याक्टर है, छोडिसक्यो। अब त्यो खनाएर आउँछ, अनि हामी चाहिँ एकछिन बस्नुपर्ने हुन्छ, आएपछि फेरि जानुपर्ने हुन्छ है।
यस्तै छ केटाहरू जिन्दगी, दुःख गर्नु सिकाओ केटा हो। दुःख भयो भने कहिले पनि आत्तिनु हुँदैन केटा हो। अब केटाहरूले सोच्नु होला यस्तो काम उस्तो काम यस्तो डेन्जर काम, काम भनेको डेन्जर गर्ने हो, महाकसम खतरा गर्ने हो होइन। सो जति दुःख त्यति पाठ सिकिन्छ। अनि यतातिर हेर्नु न, जङ्गल जङ्गलमा पनि सब पिच गरिदिएको हुन्छ, जङ्गल जङ्गल चाहिँ होइन, यस जङ्गलको एक एक लाइन चाहिँ पिच गरिदिएको हुन्छ क्या मलेसियाको सरकारले। मासले नेपालको हाइवेमा पनि पिच गर्दैन। काका हुनुहुन्छ यहाँ, के छ कृष्ण दाई, ठिक छ? ठिक छ? कस्तो लागिरहेछ काम? खतरा?
अलिक बोल्न हुन्न कि, अलिक बोल्न चाहन्छु त्यही पनि होला।
पक्रिनु न त, पानी खाइदिउँ यहाँ।
हो हो म त।
दिनमा साथीहरू गाइस 1 लिटर पानी चाहिँ सर्लकै खाइन्छ। 1 लिटर भन्नु एक जर्किन, यो जर्किनले, किनकि ओभरै धेरै काम हुन्छ नि त, त्यो भएको कारणले चाहिँ एक जर्किन पानी खाइनुहोस्, खाइएन भने चाहिँ कामै गर्न सकिँदैन वाइल्ड। त्यही हो साथीहरू, ल कामहरू यस्तै छ, भिडियो फेरि नआत्तिनु होला। फाइनली साथीहरू लोड गर्ने क्रममा हामीले चाहिँ मेवादेखि यहाँनिर है झोरीमा यहाँ मेवा टिप्नु आएको काँडाले पो घोचिदियो मलाई त यार। उहाँ रहेछ, झार्नु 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 घोच्नु। पपैया मेवा खायो भने राम्रो हुन्छ नि त स्वास्थ्यलाई। ओहो झरो झरो कस्तो हरियाली घाँस हेर, नेपालमा भयो गाईगोरुले कस्तो मजाले खान्थ्यो, यहाँ घोचिदियो यार। स्वात्तै घोचिदियो नि मेवा, काँडाले घोचिदियो यहीँ।
अनि कहाँ हिँडेको त अनि हात लाएर?
ओहो मेवा साथीहरू, जङ्गलमा चाहिँ फलफुल चाहिँ ओभरै धेरै खान पाइन्छ। यो रनमाइली काँडाले घोचिदियो क्या मलाई। केटा हो होइन, पसिनासँग पैसा साट्ने सहर है यो चाहिँ। के साह्रो गर्मी भएको के सरी, तर पसिनै सुकिसकेछ। हेर केटा हो, पसिना कस्तो आउँछ, यस्तो पसिना आउँछ क्या, यस्तो पसिना आउँछ केटा हो काम गरेपछि होइन।
नेपालमा यसरी पसिना आउँथ्यो,
आउँथ्यो अलिअलि। अनि सो हामीसँग चाहिँ मेवा पनि छ, यहाँ देखाउनु मेवा, मेवा है, अघि टिपेको मेवा हो।
हाल्ने भयो, सबै झ्याल लाग्ने भयो। उहाँ हेर है।
मेवा साथीहरू, मेवा खाइयो गाइज, मेवा होइन, यस्तो यस्तो मेवाहरू पनि पाउँछ यतातिर होइन। पपैया, इङ्ग्लिसमा पपैया, नेपालीमा मेवा, टक्कसँगले काटौँ चट्ट।
ठिक छ।
यो जङ्गलमा पाइएको मेवा टक्क पाकेको रहेछ, अनि हामीले टिपिवरी मस्तले मोज गर्दैछौँ अर्ग्यानिक। अब अरूले चाहिँ यतातिर मलेसियातिर किनेर खान्छ होला, तर हामी चाहिँ सित्तैमा वन जङ्गलमा पाएको अर्ग्यानिक चिजहरू खाएर हाम्रो ज्यानहरू बनाउँदैछौँ होइन। तिनजना टाक्रा टुक्रो बसेर यता यता लास्टै गुलियो रहेछ है काका।
मिठो रहेछ, मिठो।
के चाहिँ किस्ने दाइ के भयो?
खै यो छैन, सुट छ भने ल्याउनु त यहाँ। ल्याउनु त।
फाइनली साथीहरू ल आइपुग्यो हाम्रो रुममा होइन। अब चाहिँ 12 बज्यो, खाना खानुपर्ने हुन्छ, रेस्ट टाइम हो 1 घन्टा चाहिँ। यसरी यहाँ अनलोड हुन्छ है टक्कसँगले। यो भेषमा चाहिँ पसिनै पसिना छ क्या, किनकि पैसा छ भनौँ न, पैसा चाहिँ यसरी बोक्न पर्ने हुन्छ है, यस्तो छ पैसा कमाउन है। अनि सो पसिनासँग पैसा साट्ने सहरमा त्यही हो। अहिले त आएको छैन, सुपरभाइजर आयो भने फेरि गाँड मार्छ। सो त्यही अब यसलाई निचोरेर सुकाइदिन्छु, अनि तरकारी पनि पकाएको छैन, तरकारी पकाएर खाना खानुपर्ने हुन्छ। ल साथीहरू अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। आएर तरकारी सरकारी पकाएर पनि रेडी बनाइसक्यौँ खाना, देख्न सक्नुहुन्छ काकाले पकाउनु भएको है, एकदम दामी बनाउनु भएको छ। जस काकाको होटलमा काम गरेको एक्सपिरियन्स चाहिँ रहेछ है, एकदम खाना चाहिँ मिठो बनाउनुहुन्छ कि असाध्यै होइन त काका?
हो, मिठो लाग्दैन न, अल्छी चाहिँ लाग्छ।
यहाँ साग ल खायौँ है त अब हामीले चाहिँ।
अस्ति मैले
चिसो पानी खानु भयो यहाँको। ल साथीहरू हामी चाहिँ लोड गर्दा गर्दा काम गर्दा गर्दा होइन 5 बजी बजिसक्यो, अनि पानी पनि पर्ने बेला भइसक्यो है। यहाँ चाहिँ अब अहिले चाहिँ पानी एकदमै धेरै परिरहेछ। अनि सो अब लाग्यो रुमतिर, फाइनली साथीहरू अहिले चाहिँ रुम आइसक्यो। अनि अघि खाना खाएर यताउति गर्दा मैले त भिडियो बनाउनु बिर्सेछु होइन। अनि त्यत्तिकै एकैचोटि आएको मात्रै भिडियो बनाएँ क्या मैले त होइन। अब कामले यता लोड हानेको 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 गर्दाखेरि भिडियो बनाउनु बिर्सेछ। अनि सो दिनभरिको सेरोफेरो भिडियो हेरिहाल्नु भयो होला, के कस्तो लाग्यो प्रतिक्रिया दिन अवश्य पनि नभुल्नु होला। अनि सो अब कोही कोहीले अब खतरा खतरा काम गर्नेहरूले धेरै होला, विदेशमा पनि गएर यस्तो काम के गरेको भन्छ होला होइन। काम भनेको यस्तो यस्तो हुँदैन है, मान्छेले घुस सोर्ने काम त गरिरहेको हुन्छ। यो त झन् हामीले इन्टरनेसनल काम हो, मलेसियाको यो इन्टरनेसनल काम हो होइन। यो काम चाहिँ जुन जुन हुन्छ नि, यो कुरा चाहिँ मान्छेको दैनिक जीवनमा आवश्यक हुने कुरो हो क्या। तेल जस्तो चिज चाहिँ होइन, यो चाहिँ तेल हो होइन। अब कतिपयलाई थाहा पनि, अघि मैले भनिनँ, तेलको फल हो। अनि सो यो चाहिँ अब मलेसियामा, मलेसिया देश धनी भएकै यो तेलले गरेर हो होइन साथीहरू। अनि सो आजको भिडियोले चाहिँ हामीले यतितिर अब व्यवस्थित हानिदिनु पर्ने हुन्छ, इन हानिदिनु पर्ने हुन्छ। च्यानलमा जो जो हुन्छ सब्सक्राइबर हानिदिनु होला है। आफ्टर लङ टाइम पछि भिडियो बनाएको छु, अब हेर्ने मान्छे त खासै हुँदैन, त्यही नै म भिडियो बनाउनु छोड्दिनँ। त्यही आजको भिडियोलाई चाहिँ हामीले यतितिर व्यवस्थित हाल्यो भने च्यानलमा जो जो हुन्छ सब्सक्राइबर हानिदिनु होला। Thanks for watching this video. Next भिडियोको लागि वेट गर्नु होला। अब म भिडियो चाहिँ ड्याङ्की ड्याङ हाल।